आजको यस भिडियोमा हामीले अक्षांश र देशान्तरको बारेमा कुरा गर्न गइरहेका छौँ। अक्षांश भनेको ल्याटिट्युड एन्ड देशान्तर भनेको चाहिँ हाम्रो लङ्गिच्युड हो। पृथ्वीमा यस्तो काल्पनिक रेखाहरू एकदमै धेरै इन्फाइनाइट काल्पनिक रेखाहरू रहेका छन् र जसमध्ये सबैभन्दा महत्त्वपूर्ण दुईवटा रेखाहरू छन्। एउटा चाहिँ भूमध्य रेखा है, इक्वेटर पनि भन्छौँ, अर्को चाहिँ हाम्रो प्रधान मध्याह्न रेखा हो। सुरुमा भूमध्य रेखालाई हेरौँ, इक्वेटर। यो भूमध्य रेखा छ, मानौँ यो हाम्रो गोलो चाहिँ पृथ्वी हो, यो गोलो पृथ्वी हो भने यो भूमध्य रेखाले चाहिँ यो पृथ्वीलाई दुई बराबर भागमा होरिजेन्टल्ली विभाजन गर्छ। यो चाहिँ होरिजेन्टल लाइन, यसरी इक्वेटर भनेको एउटा होरिजेन्टल्ली यसले विभाजन गर्छ र यो चाहिँ पूर्व भनेको यो साइड पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखा हो। भूमध्य रेखा भनेको के हो त? पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखा हो जसले पृथ्वीलाई दुई बराबर भागमा होरिजेन्टल्ली विभाजन गर्छ। अब पृथ्वीलाई यसरी दुई भागमा विभाजन गरिसकेपछि माथि चाहिँ हाम्रो एउटा यो हाम्रो यो नर्थ पार्ट हो, यो हाम्रो साउथ पार्ट हो भने माथिको पार्टलाई चाहिँ हामीले उत्तरी गोलार्ध भन्छौँ, नर्दर्न हेमिस्फियर, र तलको जुन पार्ट छ यसलाई चाहिँ हामीले दक्षिणी गोलार्ध अथवा साउदर्न हेमिस्फियर भन्छौँ। उत्तरी गोलार्ध माथिको पार्ट हो, हेमिस्फियर हो, र यो चाहिँ दक्षिणी गोलार्ध चाहिँ हाम्रो के भयो त? तलको पार्ट भयो। यो चाहिँ भूमध्य रेखाले कसरी विभाजन गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यसरी जुन विभाजन गर्छ भूमध्य रेखा जुन एउटा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखा हो भन्ने कुरा चाहिँ योबाट थाहा पाउनु पर्यो। यस पछाडि हामी प्रधान मध्याह्न रेखामा जान्छौँ। प्रधान मध्याह्न रेखालाई प्राइम मेरिडियन पनि भनिन्छ। अब सपोज यो पृथ्वी हो, यो पृथ्वीलाई अब भर्टिकल्ली डिभाइड गरौँ त, बिचबाट भर्टिकल्ली डिभाइड गर्यो भने चाहिँ अब हेरौँ, प्रधान मध्याह्न रेखाले पृथ्वीलाई दुई बराबर भागमा भर्टिकल्ली विभाजन गर्छ र यो हाम्रो उत्तर ध्रुव, माथिको चाहिँ उत्तर ध्रुव, उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखा पनि हो। यदि पृथ्वीलाई भर्टिकल्ली डिभाइड गर्ने हो भने के हुन्छ? यो हाम्रो उत्तरी ध्रुव हो, यो हाम्रो दक्षिणी ध्रुव हो भने यसरी डिभाइड गर्यो भने त एउटा पार्ट यो चाहिँ पूर्वी गोलार्ध हुने भयो, पूर्वतिरकोलाई पूर्वी गोलार्ध भनौँ, यो चाहिँ हाम्रो पश्चिमतिरकोलाई पश्चिमी गोलार्ध भनौँ, यो हाम्रो इस्ट र वेस्ट भन्ने कुरा भयो। यसरी डिभाइड गरिसके पछाडि यो हाम्रो पश्चिमी गोलार्ध भयो, यो हाम्रो पूर्वी गोलार्ध भयो र यो डटेड लाइन देखाएको छ, यो चाहिँ हाम्रो भूमध्य रेखा हो। यसबाट हामीले के बुझ्न सकिन्छ भने प्रधान मध्याह्न रेखा प्राइम मेरिडियनले चाहिँ पृथ्वीलाई भर्टिकल्ली डिभाइड गर्दो रहेछ, ठ्याक्क बिचबाट डिभाइड गर्दो रहेछ भने हाम्रो भूमध्य रेखाले चाहिँ पृथ्वीलाई यसरी होरिजेन्टली डिभाइड गर्दो रहेछ भन्ने कुरा हामीले यो दुईवटा मुख्य रेखाहरूबाट थाहा पायौँ। अब यस पछाडि हामी अक्षांशतिर जान्छौँ। अब अक्षांशको कुरा गर्दै गर्दा यसलाई हामीले ल्याटिट्युड भन्छौँ। भूमध्य रेखा यो हाम्रो जुन 0 डिग्री छ, अघि हाम्रो पृथ्वीलाई जुन पूर्वदेखि पश्चिमसम्म यसरी काटेको एउटा काल्पनिक रेखा थियो, यो भूमध्य रेखा हो। यो भूमध्य रेखालाई आधार मानेर यो भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखाहरूलाई हामीले के भन्छौँ? अक्षांश भन्छौँ। यो हाम्रो भूमध्य रेखा हो, यो अर्को रेखा भयो काल्पनिक रेखा जुन चाहिँ भूमध्य रेखासँग समानान्तर छ, यो अर्को रेखा भयो, यो पनि भूमध्य रेखासँग समानान्तर छ, यो अर्को रेखा भयो। यसै गरेर यसरी हामी यो भूमध्य रेखालाई चाहिँ हामीले 0 डिग्री अक्षांश रेखा पनि भन्छौँ। 0 डिग्री अक्षांश रेखाबाट हामी यसरी 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री गर्दै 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 हामी 90 डिग्री उत्तरी ध्रुवतिर पुग्न सक्ने रहेछौँ। त्यसै गरी 0 डिग्री भूमध्य रेखाबाट 1 डिग्री, 2 डिग्री, 3 डिग्री गर्दै गर्दै हामी 90 डिग्री दक्षिणी ध्रुवतिर पुग्न सक्ने रहेछौँ। अब यो बिचमा मैले जुन लेखेको छु 30 डिग्री, 60 डिग्री, तल 30 डिग्री, 60 डिग्री, यदि माथितिरको 30 डिग्रीलाई चाहिँ हामीले नर्थ भन्छौँ उत्तरी ध्रुवतिर गएको कारणले गर्दा, तलतिरको 30 डिग्रीलाई हामीले साउथ, 30 डिग्री साउथ भन्यो भने तलतिर भूमध्य रेखाभन्दा तलतिर आयो। जस्तै 60 डिग्री नर्थ भन्यो भने चाहिँ भूमध्य रेखाभन्दा माथितिर रहेछ, नर्थ भनेको उत्तरी ध्रुवतिर गइरहौँ भन्ने कुरा बुझ्नु पर्यो। 60 डिग्री साउथ भन्यो भने चाहिँ भूमध्य रेखाबाट दक्षिणी ध्रुवतिर गइरहेको छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ जुन रातो पेनले लेखेको छ 23.5 डिग्री नर्थ र 23.5 डिग्री साउथ, यो 23.5 डिग्री नर्थलाई हामीले कर्कट रेखा पनि भन्छौँ र 23.5 डिग्री साउथले हामीले मकर रेखा भन्छौँ। त्यसै गरी 66.5 डिग्री नर्थलाई माथितिर 66.5 डिग्री नर्थलाई सुमेरु वृत्त भन्छौँ र हामीले 66.5 डिग्री साउथ तलतिरकोलाई चाहिँ हामीले कुमेरु वृत्त भन्छौँ। र हाम्रो 90 डिग्री साउथ भनेको दक्षिणी ध्रुव हो र 90 डिग्री नर्थ भनेको चाहिँ उत्तरी ध्रुव हो। यो अक्षांशमा मेन रेखाहरू हामीले यो बुझ्न पर्यो, अक्षांश रेखाहरूको कुरा गर्यौँ हामीले। यसै गरी अब यसमा अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। अक्षांश रेखाहरू जुन छन् यो चाहिँ यसरी अहिले हामीले यो मात्र पार्ट देखाए पनि यो त हाम्रो 3D मा देखाउँदाखेरि यिनीहरू पूर्ण रूपमा वृत्ताकार हुन्छन्। अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा हुन्छन्। जस्तै अघि हामीले भन्यौँ यहाँ 0 1 2 3 4 गर्दै 90 सम्म पुग्ने हो भनेपछि अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा हुने रहेछन्। अब भूमध्य रेखाबाट जति जति उत्तरतिर भनेको यतातिर अथवा जति जति हामी दक्षिणतिर गइन्छ अक्षांश रेखाहरू पनि अब के हुने भयो त यसरी हेर्दै जाने भने यसको साइज घट्दै घट्दै जान्छ। यसरी घट्दै घट्दै जाँदाखेरि हामी जब दक्षिणी अथवा उत्तरी बिन्दुमा पुग्छौँ, यो बिन्दु पोइन्टमा पुग्दाखेरि हामीसँग अब रेखा हुँदैन, हामीसँग अब बिन्दु मात्र बाँकी रहन्छ। हामी जब यो भूमध्य रेखाबाट हामी यसरी हिँड्दै हिँड्दै उत्तरी ध्रुवतिर जान्छौँ, यहाँनिर चाहिँ अब हाम्रो अक्षांश रेखा 90 डिग्री नर्थ अथवा 90 डिग्री साउथमा अब हाम्रो अक्षांश रेखा होइन कि अक्षांश रेखाभन्दा पनि त्यहाँ एउटा बिन्दु मात्र देख्न सकिन्छ। र यसरी हामी 0 1 2 3 गर्दै 90 डिग्री उत्तरी ध्रुवतिर जाँदा अथवा दक्षिणी ध्रुवतिर जाँदा प्रत्येक 1 डिग्री अक्षांशको दूरी औसतमा 111 किलोमिटर जति हुन आउँछ। यसलाई माइलमा भन्ने हो भने 69 माइल अथवा 69 माइल पनि हुन आउँछ। 1 डिग्री अक्षांशको दूरी अथवा दुई अक्षांश हैन, दुईवटा अक्षांश रेखा भनौँ न, दुईवटा अक्षांश रेखाहरू बिचको दूरी 111 किलोमिटर औसतमा 69 माइल हुन आउँछ। अब हामीले जेनरली अब त्यसो भए अक्षांश रेखाहरू कतिवटा हुन्छन्? यहाँनिर हामीले 0 देखि 90 सम्म 90वटा, तल 90वटा, 180वटा सिम्पल तरिकाले भन्न सक्छौँ, तर अक्षांश रेखाहरू 180वटा हुँदैनन्। जस्तै माथिको फिगरमा हेर्ने हो भने हामी 0 डिग्री भूमध्य रेखाबाट 90 डिग्री नर्थ जाँदा 1 2 3 4 देखि 90 सम्म जाँदा 90वटा, यहाँ मेरो 90 लेखिरहेको छु। फेरि साउथतिर आउँदा अर्को 90वटा, 180वटा भइसके। अब यो 0 डिग्री भूमध्य रेखा पनि एउटा 0 डिग्री अक्षांश रेखा हो, यसलाई पनि एड गर्नुपर्छ एउटा। र अब हामीले यो नर्थ पोल र साउथ पोलमा अक्षांश रेखा होइन कि त्यहाँ बिन्दु हुन्छ। यहाँ नर्थ पोलमा पनि बिन्दु हो, यो रेखा होइन, यो बिन्दु नै हो, बिन्दु भनेको रेखा होइन। र यहाँ पनि हाम्रो साउथ पोलमा दक्षिणी ध्रुवमा पनि हाम्रो के हुन्छ त बिन्दु हुन्छ। त्यही भएर यो दुईटा बिन्दुलाई मैले घटाएँ भने 90 र 90 180, 180मा 1 1 181, 181मा 2 घटाउँदा 179 रेखाहरू हुने रहेछन् अक्षांश रेखाहरू। यदि अप्सनमा 180 पनि छ, 179 पनि छ भने हामीले 179लाई चाहिँ टिक गर्नुपर्ने हुन्छ। अब यसपछि हामीले यो 5-6वटा जुन मैले रेखाहरू भने यो यसको चाहिँ अब डिस्कस गरौँ। सुरुमा भूमध्य रेखाबाट। भूमध्य रेखा भनेको 0 डिग्री अक्षांशको रेखा हो र यो सबैभन्दा लामो अक्षांश रेखा पनि हो। भूमध्य रेखा भनेको 0 डिग्री अक्षांशको रेखा हो र यो सबैभन्दा लामो अक्षांश रेखा पनि हो भूमध्य रेखा भनेको। यसै गरी यो यसमा हामीले अझै राम्रोसँग हेर्ने हो भने यो भूमध्य रेखामा हामीले हेर्दैछौँ, यो चाहिँ 0 डिग्री अक्षांशको रेखा भयो, यो सबैभन्दा लामो अक्षांश रेखा भयो र यो भूमध्य रेखामा सबैभन्दा गर्मी हुने अक्षांश रेखा पनि भूमध्य रेखा हो। किन यहाँ सबैभन्दा धेरै गर्मी हुन्छ भन्दाखेरि यहाँ सूर्यको किरणहरू सिधा पर्ने भएको कारणले गर्दा भूमध्य रेखामा सबैभन्दा बढी गर्मी पनि हुन्छ। अब कुरा गरौँ यो कर्कट रेखा अनि त्यसपछि मकर रेखा, किन यस्तो रेखाहरू डिफाइन गरेको हो त भन्दाखेरि यो कर्कट रेखा भनेको यो हाम्रो माथिको 23.5 डिग्री नर्थदेखि 23.5 डिग्री साउथसम्म आउँदै गर्दा कर्कट रेखादेखि मकर रेखासम्मको भागमा सूर्यको किरण सिधा पर्ने भएकाले यो क्षेत्रमा धेरै ताप हुन्छ। यसमा हिट चाहिँ अलि धेरै हुन्छ। किन धेरै हुन्छ भन्दा कर्कट रेखादेखि मकर रेखासम्म सूर्यको किरण सिधा पर्ने रहेछ। अब कर्कट रेखादेखि सुमेरु वृत्त है, यो कर्कट रेखादेखि सुमेरु वृत्त र मकर रेखादेखि कुमेरु वृत्त, यो म देख्न सकिन्छ मकर रेखा यो हो, यो मकर रेखा हो, मकर रेखादेखि कुमेरु वृत्त, मकर रेखादेखि कुमेरु वृत्तमा सूर्यको किरण सिधा नपर्ने भएकाले यो भागमा जाडोको महसुस हुन्छ। त्यसै गरी सुमेरु वृत्तदेखि उत्तरी ध्रुवसम्म, यो सुमेरु वृत्तदेखि उत्तरी ध्रुवसम्म र कुमेरु वृत्तदेखि दक्षिणी ध्रुवसम्म सूर्यको किरण नै पुग्न नपाउने भएकाले यो भाग हिउँले पुरिएको हुन्छ, जसलाई चाहिँ हामीले फ्रोजन, यसलाई चाहिँ हामीले फ्रोजन जोन पनि भन्छौँ अथवा फ्रिजिड जोन पनि भनिन्छ। यो पार्टलाई, यो पार्ट र यो पार्टलाई चाहिँ हामीले के भन्छौँ? फ्रिजिड जोन पनि भन्छौँ। अब यसलाई यो मैले सबै कुराहरू यहाँनिर लेखेको छु, यो हेर्न सकिन्छ, जस्तै यो मैले भनेको कुरा। त्यसपछि अब हामीले यो फेरि यो पिक्चरलाई हेरौँ त। यो पिक्चरमा अब हामीले यो 0 डिग्री भूमध्य रेखा थाहा पायौँ, अनि 23.5 डिग्री नर्थ भनेको कर्कट रेखा, अब कर्कट रेखा अनि 23.5 डिग्री साउथ भनेको मकर रेखा भनेपछि माथिको कर्कट रेखादेखि तलको मकर रेखाको यो पार्टलाई टोरिड जोन भनिन्छ र यो कर्कट रेखालाई ट्रपिक अफ क्यान्सर भनिन्छ भने मकर रेखालाई ट्रपिक अफ क्याप्रिकोन भनिन्छ, भूमध्य रेखालाई इक्वेटर भनिन्छ। त्यसै गरेर कर्कट रेखादेखि सुमेरु वृत्त र मकर रेखादेखि कुमेरु वृत्तको टेम्परेचर चाहिँ एकदमै जाडो जाडो हुने खालको, त्यस्तो तातो पनि त्यस्तो चिसो पनि नै, त्यही भएर यसलाई टेम्पेरेट भनिन्छ। टेम्परेट भनेको चाहिँ ठिक्क ठिक्कको मौसम छ यहाँनिर होइन, यो ठाउँमा। त्यस पछाडि सुमेरु वृत्तदेखि उत्तरी ध्रुव र कुमेरु वृत्तदेखि दक्षिणी ध्रुव, यो सुमेरु वृत्तलाई चाहिँ आर्कटिक सर्कल भनिन्छ र कुमेरु वृत्तलाई हामीले अन्टार्क्टिक सर्कल भनिन्छ। यहाँको चाहिँ एकदमै चिसो हुन्छ, यहाँ चाहिँ हिउँले पुरिएको भाग भएको कारणले गर्दा यसलाई फ्रिजिड जोन पनि भनिन्छ। फ्रिजिड, यो पनि फ्रिजिड जोन भयो। यो चाहिँ हाम्रो अक्षांशको कुरा गर्दै गर्दा हामीले यति बुझ्यौँ। अब यहाँ थोरै डिग्री, मिनेट र सेकेन्डको कुरा गरौँ। एक मिनेट भन्छौँ नि, एक मिनेटलाई हामीले 1 ड्यास भन्छौँ, यो चाहिँ 60 सेकेन्ड, 60 अनि the double dash लेख्ने सेकेन्डमा चाहिँ, र 1 डिग्री भनेको चाहिँ हामीले 1 डिग्री भनेको 60 मिनेट हुन्छ, 60मा सिङ्गल ड्यास लेख्ने। र दुई अक्षांश बिचको औसत दूरी चाहिँ 111 किलोमिटर हुन्छ। दुई अक्षांश बिचको औसत दूरी कति हुन्छ त? 111 किलोमिटर हुन्छ। तपाईँहरूले यो फिगरलाई चाहिँ हेर्न जान्नु पर्यो। त्यस पछाडि अक्षांशको बारेमा हामीले यति डिस्कस गरिसके पछाडि पुग्छ। अब आयो देशान्तर। देशान्तर भनेको लङ्गिच्युड हो। जस्तै पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई देशान्तर भनिन्छ। यो हाम्रो माथि देख्न सक्नुहुन्छ उत्तरी ध्रुव हो र तलको हाम्रो दक्षिणी ध्रुव हो। यो उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ त? देशान्तर भनिन्छ। यो देशान्तर रेखाहरू भयो यो, र यो जुन उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म सिधा एउटा लाइन आएको देखिन्छ, यो लाइन चाहिँ हाम्रो प्रधान मध्याह्न रेखा हो। र यो प्रधान मध्याह्न रेखाभन्दा यतातिरको साइडलाई चाहिँ हामीले पूर्वीय गोलार्ध भनिन्छ, किनभने प्रधान मध्याह्न रेखाले यसरी च्याट्ट बिचबाट काट्छ भनेर हामीले सुरुमा पढ्यौँ। भनेपछि प्रधान मध्याह्न रेखाभन्दा यतातिर चाहिँ हामीले पूर्वीय देशान्तर भनिन्छ भने प्रधान मध्याह्न रेखाभन्दा यताको साइडलाई हामीले पश्चिमी देशान्तर भनिन्छ। यो सिम्पल कुरा बुझौँ। अब त्यसो भए प्रधान मध्याह्न रेखा भनेको त यो सबै रेखाहरू त उस्तै उस्तै हो नि होइन। अहिले देशान्तरमा त सबै रेखाहरूले प्रधान मध्याह्न रेखाले मात्रै पृथ्वीलाई ठ्याक्क बिचबाट काट्छ भन्ने होइन, किनभने पृथ्वी त हाम्रो के छ, जताबाट 3D मा हेऱ्यो भने त यो रेखाले पनि टक्क बिचबाट काटेको हुनसक्छ, यसलाई अगाडि ल्याएर फ्रन्टमा ल्यायो भने त यो रेखा पनि त हाम्रो यो जस्तै भइदिन्छ नि त, त्यही भएर यो रेखाले पनि काट्छ, यो रेखाले पनि काट्छ पृथ्वीलाई। भनेपछि अब प्रधान मध्याह्न रेखा केलाई मान्ने त भन्दा यो अन्तर्राष्ट्रिय सहमति अनुसार प्रधान मध्याह्न रेखा चाहिँ बेलायतको ग्रिनविचलाई आधार मानेर खिचिएको रहेछ है। त्यस पछाडि जसरी अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा थिए, त्यसै गरी हाम्रो के भन्छ देशान्तर रेखाहरू पनि एक एक डिग्रीको फरकमा हुने रहेछन्। र यो हाम्रो यसरी पूर्वी गोलार्धमा गयौँ भने 180वटा देशान्तर रेखाहरू भयो, पश्चिमी गोलार्धमा गयो भने पनि 180वटा देशान्तर रेखाहरू भयो। अनि देशान्तर रेखा प्रधान मध्याह्न रेखा पनि आफैमा एउटा देशान्तर रेखा हो, यो एउटा भयो। र 180 डिग्रीको देशान्तर रेखा जब हाम्रो पछाडि जान्छौँ 180मा जाँदा अब यो चाहिँ एउटा मात्र हुन्छ, हामीले यताबाट हेर्दा पनि त्यही देख्छौँ, यताबाट हेर्दा पनि त्यही देख्छौँ। भनेपछि अब हामीले त्यो एकलाई चाहिँ एकचोटि घटाउनु पर्छ र यसरी जम्मा देशान्तर रेखाहरू 180 प्लस 180 अनि एउटा प्रधान मध्याह्न रेखा 1 र त्यो 180को डिग्रीको त्यो लास्टको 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 चाहिँ एउटा एक्स्ट्रा हुन्छ। भन्न खोजेको एउटै कुरा हो त्यो भन्न खोजेको। भनेपछि त्यो एकलाई घटाइदियौँ भने 360वटा चाहिँ जम्मा देशान्तर रेखाहरू हुने रहेछ। अब यस पछाडि देशान्तर र समय। अब हामीले देशान्तर र समयको कुरा गर्दै गर्दा पृथ्वीले 24 घन्टामा 360 डिग्री परिक्रमा गर्छ भनेको एक फन्को लगाउँछ भने देशान्तर रेखा, अनि यो एउटा फ्याक्ट भयो, दुईटा फ्याक्टबाट हामीले यसलाई एनालाइसिस गरौँ। एउटा चाहिँ पृथ्वीले 24 घन्टामा 360 डिग्री परिक्रमा गर्छ, एक फन्को लगाउँछ। अर्को चाहिँ देशान्तर रेखाहरू एक एक डिग्रीको अन्तरमा 360वटा रहेका छन्।
है। त्यसैले अब यो दुईटा फ्याक्टबाट मैले के भन्न सक्छु भने 360वटा देशान्तर रेखाहरू पार गर्न कति टाइम लाग्छ त भन्दाखेरि 24 घन्टा लाग्छ। भनेपछि 24 घन्टालाई हामीले मिनेटमा लैजाऊँ त 24 इन्टु 60 भनेपछि एउटा देशान्तर रेखा पार गर्नको लागि कति घन्टा लाग्छ त भन्दा अथवा कति मिनेट लाग्छ त भन्दा 24 इन्टु 60 डिभाइड बाई 360 4 मिनेट। भनेपछि 1 डिग्री देशान्तर पार गर्नको लागि 4 मिनेट लाग्छ भने 15 डिग्री देशान्तर पार गर्दाखेरि हाम्रो 60 मिनेट जाने रहेछ, 1 घन्टा लाग्दो रहेछ। भनेपछि यहाँबाट के कुरा प्रुभ हुन्छ भने देशान्तरले कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउन सकिन्छ। अनि हामीलाई अर्को कुरा के थाहा छ भने हाम्रो पृथ्वी यसरी पश्चिमबाट पूर्वतर्फ घुमिरहेको छ। पूर्वतर्फ घुम्छ भनेपछि त पूर्वतर्फ हामी 15 डिग्री अगाडि गयौँ, यो 15 डिग्री भनेको 15 डिग्री देशान्तरलाई हेरौँ। त्यसैले यहाँबाट 15 डिग्री देशान्तरको मिनिङ इक्वल टु 1 घन्टाको मिनिङ के हो भने यदि हामी पूर्वतर्फ 15 डिग्री अगाडि गयौँ भने त्यहाँको स्थानीय समय 1 घन्टाले बढी हुन्छ। त्यसको विपरीत यदि हामी पश्चिमतर्फ 15 डिग्री अगाडि गयौँ भने त्यहाँको स्थानीय समय 1 घन्टाले कम हुन्छ। पूर्वतर्फ गयौँ भने 1 घन्टाले बढी हुन्छ र पश्चिमतर्फ गयौँ भने 1 घन्टाले कम हुन्छ। अब हेरौँ है, हामीले यो जापानलाई किन सूर्योदयको देश भनेको भने जापान सबैभन्दा पूर्वमा छ। तपाईँले विश्वको म्याप हेर्नुहोस्, जापान सबैभन्दा पूर्वमा छ र त्यहाँ सबैभन्दा पहिले सूर्य उदाउने भएको कारणले गर्दा हामीले जापानलाई सूर्योदयको देश भनेको हो। अब हामीले 0 डिग्रीको लाइन हाम्रो प्रधान मध्याह्न रेखा चाहिँ ग्रिनविचको, लन्डनको ग्रिनविचलाई मान्यौँ भने यो ग्रिनविचबाट पूर्वपट्टि पर्ने ठाउँमा समय अगाडि हुने भयो। सपोज लन्डनमा 3 बजिरहेको छ, दिउँसोको 3 बजेको छ भने यहाँको समय चाहिँ त्यो 3 भन्दा अगाडि हुने भयो र ग्रिनविचभन्दा पछाडि अथवा पश्चिमपट्टि पर्ने ठाउँमा समय चाहिँ के हुने भयो, पछाडि हुने भयो। यो चाहिँ लिड गर्ने भयो समयले, यहाँ चाहिँ समयले ल्याग गर्ने भयो, यो सिम्पल भाषामा। त्यस पछाडि प्रत्येक देशान्तर रेखामा दिनको एकपल्ट मध्याह्न हुने भएकाले देशान्तर रेखालाई मध्याह्न रेखा पनि भनिन्छ। मध्याह्न रेखाको मिनिङ मेरिडियन पनि भन्छ है। किन भन्दो रहेछ भन्दा प्रत्येक देशान्तर रेखामा दिनको एकपल्ट मध्याह्न हुने भएकाले देशान्तर रेखालाई मध्याह्न रेखा पनि भनिन्छ। अब लोकेसन, कुनै पनि ठाउँको स्थान अवस्थित कसरी फाइन्ड आउट गर्छौँ? जस्तै अब गुगलमा कुनै एउटा यति डिग्री नर्थ, यति डिग्री इस्ट अथवा वेस्ट भन्यो भने हामीले जस्तै अक्षांश र देशान्तरको भ्यालुहरू लोकेसन हामीले भन्छौँ नि, त्यो कोअर्डिनेट्सहरू राख्दा बित्तिकै ठ्याक्क त्यो ठाउँको यो ठाउँमा छ, यो यहाँ लोकेटेड अवस्थिति देखाइदिन्छ। त्यो कसरी पोसिबल भएको भन्दाखेरि अक्षांश र देशान्तर रेखाहरूको सहयोगबाट कुनै पनि ठाउँको अवस्थिति निकाल्न सकिन्छ। जस्तै काठमाडौँको हेरौँ त 30 degree north 85 degree east, यो मैले जस्ट एउटा भ्यालु लिएको, यसको पछाडि यति मिनेट त्यो उसलाई चाहिँ मैले हटाएर लिएको छु। 30 डिग्री नर्थ भन्दा बित्तिकै मेरो यो नर्थ अथवा साउथ भन्ने कुरा यो भूमध्य रेखाबाट जाने हो। यो भूमध्य रेखाबाट म माथितिर गएँ भने मैले 30 डिग्री नर्थ पाउँछु, अथवा यो 27 डिग्री नर्थ हो है। यहाँनिर मैले के गरेँ, यो 27 डिग्री नर्थमा मैले काटिरहेको छु, यहाँ 27 डिग्री नर्थ देख्नु होला, यो 27 डिग्री नर्थ र यो म 85 डिग्री इस्ट भनेको अब म के गर्नु पर्यो, यो रेखाबाट, यो प्रधान मध्याह्न रेखाबाट म पूर्वतिर जानु पर्यो। पूर्वतिर जाँदाखेरि यो चाहिँ 85 डिग्रीको लाइन रहेछ, यो मैले आफूले एजुम गरेको त यहाँ देखाउनको लागि यो 85 डिग्रीको रहेछ, यो 27 डिग्री नर्थ रहेछ भने अब यो दुईटाले जहाँनिर कट गर्छ, जहाँनिर यिनीहरूले ग्रिड फर्म गर्छ, ग्रिड भन्छ, यस्तो काटेको पोइन्टलाई ग्रिड भन्छ। यो ग्रिड छ नि, यो ग्रिड नै काठमाडौँको लोकेसन हो। काठमाडौँको लोकेसन 27 डिग्री, यो 30 होइन, यो 27 डिग्री बनाउनु होला, 27 डिग्री नर्थ र 85 डिग्री इस्टमा रहेछ। अब यसरी हेर्न सकिन्छ कुनै पनि ठाउँको लोकेसन। भनेपछि कुनै पनि ठाउँको लोकेसन हेर्नको लागि अक्षांश पनि चाहिन्छ, देशान्तर पनि चाहिन्छ र देशान्तरको अर्को काम चाहिँ समय, कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउनको लागि रहेछ। अब नेपालको अवस्थिति हेर्ने हो भने अक्षांश 26 डिग्री 22 मिनटदेखि उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म नेपालको अवस्थिति र देशान्तरमा हेर्ने हो भने 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म छ नेपालको अवस्थिति भन्ने कुरा थाहा भयो। अब दुई देशान्तर बीचको दूरी, भूमध्य रेखामा दुई देशान्तर बीचको दूरी हेर्ने हो भने चाहिँ ठ्याक्कै 111 किलोमिटर हुन्छ। जस्तै माथिको यो उसमा हेरौँ, भूमध्य रेखामा जस्तै यो माथिको हाम्रो फिगर हेरौँ एकचोटि, यो अब जस्तै यो भूमध्य रेखामा हेर्ने हो भने दुईटा देशान्तर बीचको दूरी यहाँ हेर्दाखेरि भूमध्य रेखामा चाहिँ ठ्याक्कै 111 किलोमिटर हुन्छ। तर जब हामी यो भूमध्य रेखाबाट माथि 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 जाँदै जान्छौँ, अब त यसको दूरी घटेको छ हैन, यसको दूरी घटेको छ नि त। भनेपछि जब हामी यसरी ध्रुवीय क्षेत्रतिर जान्छौँ, यहाँनिर गयौँ अथवा यहाँबाट तलतिर आयौँ भने चाहिँ ध्रुवीयतर्फ जाँदा चाहिँ यसको एरिया चाहिँ के यसको चाहिँ डिस्टेन्स चाहिँ घट्दै घट्दै जान्छ। र जब हामी ध्रुवमा पुग्छौँ, यहाँ चाहिँ दुई देशान्तर बिचको दूरी चाहिँ कति हुन्छ, ध्रुवमा, यो ध्रुवमा अथवा यो ध्रुवमा चाहिँ दुई देशान्तर बिचको दूरी कति भयो त, 0 हुन आउँछ। अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के छ भने हामीले अक्षांश भनेको थियो नि, अक्षांशको हकमा चाहिँ यो 0 डिग्री अक्षांशले मात्रै हामीले पृथ्वीलाई बराबर दुई भागमा विभाजन गर्छ। तर देशान्तरको हकमा मैले यो देशान्तर ल्याए पनि, यो देशान्तर ल्याए पनि, यो देशान्तर ल्याए पनि जुनसुकै देशान्तर रेखाले पृथ्वीलाई बराबर भागमा विभाजन गरेको हुन्छ। त्यसैले हाम्रो अन्तर्राष्ट्रिय सहमति अनुसार जुन यो हामीले 0 डिग्री भन्यौँ नि, अन्तर्राष्ट्रिय सहमति अनुसार यो 1884 एडी लन्डनको ग्रिनविचलाई नै 0 डिग्री देशान्तर रेखा बनाउने भन्ने निर्णय गरियो। र यसमा मैले यो लास्टमा पनि लेखेको छु होला, यहाँनिर यसरी 1884 एडीमा लन्डनको ग्रिनविचलाई 0 डिग्री देशान्तर रेखा बनाउने भन्ने निर्णय गरियो। र हामीले यो जिएमटी भन्ने सुनेको छौँ भने यो जिएमटीको full form Greenwich mean time हो, एएम भनेको एन्टी मेरिडियन हो र पिएम भनेको पोस्ट मेरिडियन हो। र यस पछाडि अन्तर्राष्ट्रिय तिथि रेखा र समयको बारेमा मैले अर्को भिडियो लिएर आउनेछु।